यो चाहिँ भक्का हो साथी हो होइन, मैले चाहिँ लिइसकेँ। खान कति आनन्द हुन्छ यहाँनिर आएपछि। सुशीला युट्युब च्यानलमा स्वागत छ है साथीहरू। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गरिरहनु भएको छ? म पनि सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म यहाँनिर के भन्छ यो गङ्गापुर नजिकै आएको छु। अनि यहाँ दिदीले चाहिँ भक्का बनाइरहनु भएको छ। यो भक्का चाहिँ पूर्वतिर एकदमै चलेको हो। अनि म चाहिँ यहाँनिर दिदीसँग भक्का मागेर जान्छु। खै दिनु त यो भक्का चाहिँ यस्तो हो, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ प्लेट छैन दिदी,
यो लास्टको हो।
लास्टको यो भक्का हो साथी।
अलिअलि चिनी मिसिएको छ।
चिनी
अलिअलि चिनी मिसिएको। कसैले चिनी छ?
म चाहिँ खान्छु। यो चाहिँ भक्का हो साथी हो होइन, मैले चाहिँ लिइसकेँ। यो यति धेरै मिठो हुन्छ है, खतरा मिठो। अचार पनि भक्का पनि खाइसकेँ। यहाँ चाहिँ पूर्वको आन्टी हुनुहुँदो रहेछ, हाम्रै माइती गाउँतिरको। अनि पूर्वतिर चाहिँ भक्का बेसरी बनाइन्छ क्या जाडो महिनामा बाटो बाटोमा राखेर। बजारमा आएको छु म, तरकारी पनि किनेँ अनि भक्का पनि खाएँ। एउटा भक्काले ठ्याक्कै अगाइने रहेछ साथीहरू। जम्मा आगो यस्तो राम्रो फुक्नु भएको छ, बाटो हिँड्ने मान्छे जतिलाई सबैलाई आगो फुकेर तपाउनु छ। कति सानो बेबी खान कति आनन्द हुन्छ यहाँनिर आएपछि। तरकारी चाहिँ हरियो परियो खानुपर्छ साथीहरू, स्वास्थ्यलाई एकदमै राम्रो गर्छ। साग चाहिँ मलाई एकदमै मनपर्छ। अब म चाहिँ खाना देखो गाइज, यो चाहिँ कोदाको पिठो अनि यहाँ चाहिँ पानी उम्लिसक्यो। म चाहिँ ढिँडो पकाउँदैछु ल। मेरो खाना चाहिँ रेडी भइसक्यो, हजुरहरूले खानुभयो होला है। आज चाहिँ मैले स्पेसली ढिँडो, कोदोको ढिँडो पकाएको छु। कोदोको ढिँडो कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है साथीहरू। अनि कोदोको ढिँडो, टमाटरको अचार, यो चाहिँ थोरै खाना, दाल च्याउ अनि अन्डा छ। अब म चाहिँ खान्छु ल। फाइनली मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरू। ढिँडो एकदमै मिठो भयो। बिहानभरि काम गर्दा गर्दै चाहिँ यो बेला भयो, 12-1 बज्छ मैले खाना खाँदा चाहिँ। के के गर्दा गर्दै हजुरहरूले पनि खाएर कता कता जानु भइसक्यो होला। ड्युटीतिर हुने, कामतिर व्यस्तता हुनेहरूले पनि खानु होला है त। मिठो नमिठो भन्ने कुरा त्यस्तै हो, खाना चाहिँ खानुपर्छ साथीहरू। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। मेरो भिडियोहरू सामान भने सपोर्ट गरिदिनु होला है साथीहरू सबैलाई। हस् त, bye bye, bye bye bye.